नमस्कार सम्पूर्ण मित्रहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज म हजुरहरूलाई गोरखापत्र समसामयिक 2082 चैत 4 गते र अन्य केही जीके लिएर उपस्थित भएको छु। यो भिडियोमा मैले हजुरहरूलाई जम्मा 50वटा प्रश्नहरू यहाँ राखेको छु। हजुरहरूलाई एकदमै महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा लिएको छु। साथीहरू, यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यदि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै अब भने म भिडियोलाई अगाडि बढाउन चाहन्छु। 1 नम्बरमा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल सङ्ख्या 6वटा। राष्ट्रिय स्वतन्त्र पार्टी, जसलाई रासपा भन्छौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी जसलाई हामी नेकपा पनि भन्छौँ, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी जसलाई हामी राप्रपा पनि भन्छौँ। 2 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय आरोग्य दिवस इन्टरनेसनल वेलनेस डे का रूपमा मनाउने दिन अप्रिल 15। अब आउने अप्रिल 15देखि यानि कि सन् 2026 अप्रिल 15देखि यो दिवस मनाइँदैछ। फोर्ब्सद्वारा सन् 2026 मार्च 11मा प्रकाशित विश्व अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य एलन मस्क। नवप्रवर्तन र प्रविधिको नेतृत्व गरिरहेका टेस्ला र स्पेस एक्सका मालिक एलन मस्कको हालको सम्पत्ति 839 अर्ब डलर। फोर्ब्सका अनुसार हाल विश्वभर रहेका जम्मा अर्बपतिहरूको सङ्ख्या 3428 जना। हालका नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेना। गुग्लिएल्मो एरेनाको देश स्विजरल्यान्ड। गुग्लिएल्मो एरेना नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकका रूपमा नियुक्त भएको मिति विक्रम सम्वत 2082 फागुन 28 गते। राष्ट्रिय आर्थिक गणना 2082को गणना सुरु विक्रम सम्वत 2083 वैशाख 2 गतेदेखि असार 7 गतेसम्म गणना गरिनेछ। राष्ट्रिय आर्थिक गणना 2082को नारा अर्थतन्त्र मापनको लागि आर्थिक गणना। राष्ट्रिय आर्थिक गणना 2082को गणनाका लागि गणक परिचालन गरिने सङ्ख्या 4000। राष्ट्रिय आर्थिक गणना 2082को आर्थिक गणना कार्यालय स्थापना गरिने सङ्ख्या देशभरमा 77 जिल्लामा 84वटा जिल्ला कार्यालय स्थापना गरिने। सन् 2026 मार्चमा प्रकाशित हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपालको स्थान 96औँ। हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार पहिलो स्थानमा रहेको देश सिङ्गापुर, 192 गन्तव्यसहित। हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार अन्तिम यानि कि 101औँ स्थानमा रहेको देश अफगानिस्तान। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2082 माघसम्म इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 3,06,98,000। सरकारले 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गरेको मिति विक्रम सम्वत 2082 फागुन 12 गते। सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक अगाडि सारेको योजना नवौँ योजना। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कतार। एसियाका ठूला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कायम भएको मिति सन् 2025 मे 11मा। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कार्यान्वयनमा आएको मिति सन् 2021 जनवरी 22मा। विक्रम सम्वत 2082 भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन भएको घटनालाई लिएर घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकार समक्ष पेश गरेको मिति विक्रम सम्वत 2082 फागुन 24 गते। विक्रम सम्वत 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको अध्यक्ष पूर्व न्यायाधीश गौरी बहादुर कार्की। विक्रम सम्वत 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको गठन भएको मिति विक्रम सम्वत 2082 असोज 5 गते। विक्रम सम्वत 2082 भदौ 23 र 24को घटेको घटना सम्बन्धी जाँचबुझ आयोगको सदस्य सङ्ख्या 3 जना, जसमा पूर्व न्यायाधीश गौरिका बहादुर कार्की अध्यक्ष, नेपाल प्रहरीका पूर्व एआइजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन सम्पन्न भएको मिति विक्रम सम्वत 2082 कार्तिक 16देखि 17 गतेसम्म। अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घले ज्ञानेन्द्र गदाल गीत सम्मान 2026 प्रदान गरिएका स्रष्टा।
कवि एवं गीतकार दिनेश अधिकारी। नयाँ प्रज्ञा पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा प्राडा वासुदेव त्रिपाठी, प्रा शिवगोपाल रिसाल, प्राडा चूडामणि बन्धु र प्रडा दयाराम श्रेष्ठ। नयाँ प्रज्ञा पुरस्कारको पुरस्कार राशि झनै 50,000 रुपैयाँ। 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही पूर्णिमा श्रेष्ठ। फोटो पत्रकारिताबाट विश्व कीर्तिमानी आरोही पूर्णिमा श्रेष्ठले 13 दिनमा 3 पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको मितिहरू सन् 2024 मे 12, सन् 2024 मे 19 र सन् 2024 मे 25मा। प्रथम विश्वयुद्ध जम्मा चलेको दिन 1561 दिन। द्वितीय विश्वयुद्ध जम्मा चलेको दिन 6 वर्ष 1 दिन। विश्वमा रहेका जम्मा महासागरको सङ्ख्या 5वटा। विश्वमा रहेका 5 महासागरहरूको नाम प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर, सुमेरु महासागर र कुमेरु महासागर। विश्वमा रहेका जम्मा महादेशहरूको सङ्ख्या 7वटा। विश्वमा रहेको 7 महादेशहरूको नाम एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप, अन्टार्क्टिका र अस्ट्रेलिया। नेपालको संविधानमा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्था रहेको धारा धारा 14। नेपालको साहित्यिक इतिहासमा कवि शिरोमणि उपाधि पद धारणा गर्ने साहित्यकार लेखनाथ पौडेल। नेपालको साहित्यिक इतिहासमा नेपालको आदिकवि भनेर चिनिने साहित्यकार भानुभक्त आचार्य। नेपालको साहित्यिक इतिहासमा महाकवि भनेर चिनिने साहित्यकार लक्ष्मीप्रसाद देवकोटा। क्षेत्रफल अनुसार संसारको सबैभन्दा ठुलो देश रुस। क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटी। विश्वको सबैभन्दा ठुलो तथा गहिरो महासागर प्रशान्त महासागर। विश्वको सबैभन्दा ठुलो जलाशय क्यास्पियन सागर। संसारको सबैभन्दा धेरै मानवाधिकार मामिलामा चर्चा हुने संस्था ह्युमन राइट काउन्सिल युएन। बिहानी र बेलुकीको तारा भनी चिनिने ग्रह शुक्र। म नै राज्य हुँ भन्ने शासक फ्रान्सका राजा लुई चौधौँ। स्कुलका पिता भनेर चिनिने नेपालको प्रधानमन्त्री पद्म शमशेर। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, शिक्षाका पिता भनी चिनिने प्रधानमन्त्री देव शमशेर। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।